भिजिटर भिसा लिएर क्यानाडामा वर्क पर्मिट कसरी पाइन्छ? Canada visitor to work permit process 2025 and 2026 step by step guide. Visitor भिसाबाट work permit मिल्छ या मिल्दैन? Canada 2025 visitor to work permit full process मैले तपाईँहरूलाई बताउन गइरहेको छु। तपाईँहरूको सपना पुरा गर्नको लागि धेरै साथीहरूको कमेन्ट्स आइरहेको थियो फेसबुकमा, त्यसकारण आज म यो भिडियो तपाईँहरूकै कमेन्ट्सको आधारमा भिजिटर भिसा लिएर क्यानाडामा वर्क पर्मिट मिल्छ कि मिल्दैन भन्ने बारेमा बताउन जाँदैछु। साथीहरू, जसले पनि सवाल गर्नुभएको थियो, यो एन्सर तपाईँहरूको लागि र जसलाई यसको बारेमा जिज्ञासा छ उहाँहरूकोले पनि सुन्न सक्नुहुन्छ, एकदमै राम्रो छ। नमस्कार साथीहरू, नेपाली टु क्यानाडामा तपाईँलाई स्वागत छ। आज हामी एकदमै चर्चित र महत्त्वपूर्ण विषयमा कुरा गर्दछौँ। भिजिटर भिसा लिएर क्यानाडामा वर्क पर्मिट कसरी पाइन्छ या पाइँदैन, के छ नियम, आउनुहोस् बुझौँ। भिडियो हेर्दा हेर्दै तपाईँहरूलाई केही जिज्ञासाहरू छन् भने मिठो कमेन्ट्स छोड्न सक्नुहुन्छ, त्यही कमेन्ट्सको आधारमा फेरि अर्को भिडियो बनाउने छु। अब सुरु गरौँ भिडियोलाई। धेरै नेपालीहरू भिजिटर भिसामा क्यानाडा आउन चाहनुहुन्छ तर कन्फ्युज हुनुहुन्छ भने लिगल रूपमा काम गर्न पाइन्छ कि पाइँदैन भनेर सोध्नुहुन्छ। आउनुहोस्, म बताउँछु तपाईँहरूलाई part by part. Part number 1 मा कुरा गरौँ, भिजिटर भिसा र वर्क पर्मिटको फरक के हो, यो बुझ्नु बिल्कुलै जरुरी हुन्छ यदि तपाईँहरू क्यानाडा आउने सपना छ भने। भिजिटर भिसा केवल घुम्न, साथीभाइ भेट्न या टेम्पोररी पर्पोजको लागि हो। खासमा भिजिटर भिसा भनेको घुम्न, साथीभाइ भेट्न र टेम्पोररी पर्पोजको लागि मात्र हुन्छ। भिजिटर भिसा 3 महिने, 6 महिने, 1 सालको पनि हुन सक्छ। भिजिटर भिसामा कानुनी रूपमा काम गर्न बिल्कुल पाइँदैन, यो इलिगल हो। क्यानाडामा या अरू कन्ट्रीमा पनि भिजिटर भिसामा काम गर्न पाइँदैन। वर्क पर्मिट भने इम्प्लोयर स्पोन्सर हो जसले तपाईँलाई लिगली काम गर्न दिन्छ। वर्क पर्मिट भनेको त्यस्तो हुन्छ। वर्क पर्मिट दुईटा किसिमका हुन्छन्, के के हुन् गएको भिडियोमा मैले बताइसकेको छु, गएर हेर्न सक्नुहुन्छ। यदि तपाईँ वर्क पर्मिटमा आउनुभएको छ भने त्यो भिडियो तपाईँहरूको लागि बेस्ट हुन्छ, धेरै कुरा सिक्न सक्नुहुन्छ। पार्ट नम्बर 2 मा कुरा गरौँ, 2025 मा के नियम छ त अनि आउँदै गरेको 2026 मा पनि के नियम बदलाव हुँदैछ। हुन त क्यानाडाको कानुन महिना महिनामा चेन्ज हुने गर्छ, त्यसैले भन्न सकिँदैन। तर आजको स्टेपमा चाहिँ के छ भने क्यानाडाले एक टेम्पोररी पब्लिक पोलिसी जारी गरेको थियो, एक्सटेन्ड मल्टिपल टाइम्स, जस अनुसार भिजिटर भिसा भएका व्यक्तिले क्यानाडाभित्रबाट वर्क पर्मिट अप्लाई गर्न सक्नेछन् यदि भ्यालिड जब अफर प्लस LMIA छ भने। हालको कन्डिसनमा भने भिजिटर भिसा बन्द छ, हामीहरूलाई भिजिटर भिसा दिइएको छैन, तर यो चाहिँ आउने सालमा ओपन हुन सक्छ, त्यसैले तयार रहनुहोस्। 2025 मा यो पोलिसी अझै लागू छ, तर कन्डिसनहरू कडा छन्। 2025 को जनवरी 24 सम्म लागू थियो, त्यसपछि अहिलेसम्म बन्द छ, फेरि 2026 को जनवरी 24 बाट खुल्ने भनेर स्रोतले बताएको छ। 3 मा कुरा गरौँ कसरी प्रोसेस गर्ने। क्यानाडामा भिजिटर भिसा लिएर तपाईँ आउनुहोस्, इम्प्लोयरबाट भ्यालिड जब अफर र LMIA exposure प्राप्त गर्नुहोस्। क्यानाडाभित्रबाट अनलाइन वर्क पर्मिट एप्लिकेसन गर्नुहोस्, रिस्ट्रक्सन स्ट्याटसमा हुनुपर्छ। प्रोसेस टाइम 4 देखि 12 हप्ता लाग्न सक्छ, त्यहाँभन्दा तल पनि हुन सक्छ, 12 हप्ताभन्दा माथि लाग्दैन। पार्ट नम्बर 4 मा कुरा गरौँ फ्रडबाट कसरी बच्ने। मैले हर भिडियोमा यो तपाईँहरूलाई बताइरहेको हुन्छु। धेरै पैसाहरू लुटाएको मैले देखिरहेको छु, स्पेसली गल्फबाट जुन साथीहरू एक्सपिरियन्स बटुलेर क्यानाडा आउने कोसिस गर्नुहुन्छ उहाँहरू धेरै लुटिनु भएको छ, स्पेसली दुबईमा ठुला ठुला टावरहरूमा बनाइएका अफिसमा गएर मक्क परेर पैसा दिनुहुन्छ अनि 4-5 महिनापछि अफिस नै गायब, त्यसपछि टेन्सन। त्यो गर्नु बेवकुफ हो। म फसेको छु, त्यसकारण तपाईँहरूलाई पनि सचेत बनाउनको लागि बताइरहेको छु। फेक इम्प्लोयर, फेक LMIA या पैसा माग्ने दलालहरूबाट टाढा रहनुहोस्। त्यस्ता व्यक्तिहरूले तपाईँलाई र तपाईँको पैसालाई स्वाहा बनाइदिन्छन्। Always check employer on job bank. यदि तपाईँले पाइसक्नुभयो LMIA भने जब ब्याङ्क क्यानाडामा गएर तपाईँले पाएको जुन पेपर छ त्यो पेपरलाई जब ब्याङ्क क्यानाडाको एउटा लिङ्क छ डिस्क्रिप्सनमा, गएर चेक गर्नुहोस्। LMIA मा पाएको नम्बर हाल्नुहोस्, त्यो फेक हो या ट्रु हो तपाईँले राम्रोसँग स्पष्टसँग देख्न सक्नुहुन्छ यदि पाइसक्नु भएको छ भने। पाउनु भएको छैन भने फ्रडबाट बच्नुहोस्, फ्रडबाट नै बच्नुहोस्। LMIA must be approve by ESDS Canada भन्ने एउटा साइट छ, यसबाट चाहिँ अप्रुभ भएको हुनुपर्छ। यदि अनस्योर हुनुहुन्छ भने IRCC वेबसाइटबाट क्रस चेक गर्नुहोस्। IRCC को वेबसाइट डिस्क्रिप्सनमा दिएको छु, गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। 4 नम्बरमा कुरा गरौँ अल्टरनेटिभ अप्सनहरू के के छन् त यसको बदला त्यो। भिजिटर भिसाबाट वर्क पर्मिट नपाएमा कलेजमा इनरोल भए स्टुडेन्ट पर्मिटमा स्विच गर्नुहोस्। यदि तपाईँ वर्क पर्मिट पाउनुभएको छैन भने कलेजमा जोइन हुनुहोस् यहाँ आएर, अनि स्टडी पर्मिटमा तपाईँहरू स्विच हुन सक्नुहुन्छ। स्पाउस वर्क पर्मिटको आधारमा अप्लाई गर्नुहोस्। होम कन्ट्री फर्केर इम्प्लोयर स्पोन्सर वर्क पर्मिट लिन पनि सक्नुहुन्छ। भिजिटर भिजाबाट वर्क पर्मिट पाउन गाह्रो भए पनि सम्भव भने यदि इम्प्लोयर सही डकुमेन्टेसन र धैर्य भएर रहनुभयो भने तपाईँले सफलता मिल्न पाउन सक्नुहुन्छ। एपिसोड मन परे सेयर, लाइक र सब्सक्राइब गर्नु नबिर्सनुहोला। यदि तपाईँहरू युट्युबबाट हेरिरहनु भएको छ भने, फेसबुक पेजबाट हेरिरहनु भएको छ भने मलाई फलो गर्नुहोला। तपाईँलाई यहाँसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नेपाली टु क्यानाडामा हामी फेरि अर्को जानकारी साथ आउनेछौँ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। तपाईँको दिन होस् या रात, सबै शुभ रहोस्। धन्यवाद।